होइन, आशिकाले त राम्रो काम गरेछ भने त्यसको तलको त्यो के मुत्ती चाटे भएन नि त तिमीहरूले।
राम्रो त मुरै छैन नि। लास्टमै यो कति
राम्रो काम गरेको छ भने होइन, तलको पिसा फेर्ने चाटे हुन्छ कि तिमीहरूले त्यो आशिकाको गएर, बुझ्यो नि? होइन, आशिकाले गरेको कतिपय काम राम्रो छ, मैले नराम्रो भनेको होइन, राम्रो छ। क्यामेरा पछाडि गर्नु पऱ्यो नि त त्यो कामहरू। खै त उसले दोरीमा छापा हान्छु, दोरीलाई यस्तो गर्छु, दोरीलाई उस्तो गर्छु भन्नुभएको छ, दोरीमा कुनै दोरीमा गएर छिर्नु सकेछ? हामीले ढकढकाउने भनेको नेपाल सरकारलाई हो कि।
गर न, ब्याङ्क एकाउन्ट के छ?
बिचरा त्यो बाटोमा बसेर 150 उठ्नेलाई हामीले त्यसलाई गएर औँलो उठाएर, त्यसलाई गएर प्रहरीलाई गएर औँलो उठाएर हामीले पाउने केही होइन कि।
कति अन्ठानब्बे कति
मेन भनेको नेपाल सरकारलाई हामीले ढकढकाउनु पऱ्यो कि, बुझ्नुभयो नि? जे भए पनि बिचरा गरिब दुखीहरू त त्यही पार्किङले नै खाने हो, आफ्नो फ्यामिली पाले हुन्छ, कतिपय के गरे हुन्छ। त्यस्तो गरिबहरूलाई गएर थर्काएर के चाहिँ पाउँछ र भन्नु न, केही पाउँछु त? दोरीतिर जान्छु भनेर भन्नुहुन्छ, दोरीमा गयो भने अब के हुन्छ त्यतिखेर थाहा हुन्छ अरे दोरीको, बुझ्नुभयो नि?
यसमा
मान्छेहरू आफ्नो आफ्नो एउटा सोचले, एउटा उसले बनेर, एउटा भिजनले हिँड्नुपर्छ क्या मान्छे भनेपछि। म चाहिँ कसैलाई पनि नराम्रो भन्दिनँ होइन, म नि एउटा तामाङको छोरी हो होइन। होइन, आशिकाले गरेको काम कतिपय राम्रो पनि छ, मैले नराम्रो भनेर मैले जज गर्न मिल्छ, किनकि हामी पब्लिकले नै जज गर्ने हो त्यो कुराहरू होइन।
धेरै हाल्नु
अनि म चाहिँ के भन्छु भने कतिपय कुराहरू राम्रो छ, कतिपय कुराहरू नराम्रो छ भन्न खोजेको कि मैले, त्यस्तो अरू अन्यथा मैले केही भन्न खोजेको होइन है।
3000।
यो लाइभ सेयर गर्दा पनि हुन्छ, सबैजनाले उहाँलाई पठाउँदा पनि केही फरक पर्दैन। राम्रो काम गर्नेलाई राम्रो भन्यो, नराम्रो काम गर्नेलाई नराम्रो भन्यो, त्यही नै हो। नेपालमा अहिले 200% अभियन्ताहरू अहिले सामाजिक सञ्जालमा आएको, जुन अहिले नयाँ आएको अभियन्ताहरू चाहिँ केही काम गरेको हुँदैन, दुई तिन ठाउँमा गएर डाङडाङ डुङडुङ गरे हुन्छ। अनि हाइलाइट बन्न आएको चाहिँ अभियन्ताहरू मैले धेरै देखेको छु कि हामी जस्तो गरेर जेल नेल भोगेर ए दुनियाँको गाली खाएर दुनियाँ जेल हालेर, मलाई जेल हाल्ने मान्छे पनि ठुल्ठुलो मान्छे पऱ्यो कि, झारपातहरूले मलाई जेलै हाल्न सक्दैन होइन।
तिमीलाई 3000, यसलाई 3000 भन्ने होइन,
होइन, जेल हाल्ने भनेको मलाई ठुल्ठुलै मान्छेले हालेको छ, रेखा थापा हिरोनीले हालेछ मलाई, पलजीको लागि म 1 लाख रुपियाँ धरोटी तिरेको छु, महेश पाण्डे दाइले हालेछ, सबैले हालेको छ कि।
3 लाख।
तर म यस्तो ऊ छु होइन। होइन, आशिकाले त राम्रो काम गरेछ भने त्यसको तलको त्यो के मुत्ती चाटे भएन नि त तिमीहरूले।
राम्रो त मुरै छैन नि। लास्टमै यो कति
राम्रो काम गरेको छ भने होइन, तलको पिसा फेर्ने चाटे हुन्छ कि तिमीहरूले त्यो आशिकाको गएर, बुझ्यो नि? राम्रो काम गरेछ, के गरेछ, राम्रो काम गर्ने हामीले जय जयकार गरेको थियौँ होइन।
मैले 500 मात्रै हालेको।
अगाडि बोलाउ न तिम्रो आशिका तामाङलाई, हाम्रो अगाडि, मेरो अगाडि बोलाउ न। मेरो फोन उठाउँदैन अहिले, मैले कतिचोटि भनिसक्यो, राम्रो काम गर्दा जहिले राम्रो भनिरहने हो है। त्यो 20 रुपियाँमा 30 रुपियाँमा चिया बेच्ने व्यक्तिहरूलाई गाली गरेर हाइलाइट हुनु छैन मलाई, छैन। के त बुझ्नुभयो नि?
कोसँग कुरा
जो जसलाई राम्रो काम रेखा थापाले नि, रेखा थापाले हाल्यो नि त मलाई मुद्दा पलको कारणले, पलसाको कारणले हालेन। आखिर ऊ एक शब्द बोलेन होइन, उसले एक शब्द आएर यति पनि भनेन कि पलजीले त के अरे तपाईँहरू सबैजनाले मलाई सपोर्ट गर्नुपर्छ, सबैलाई धन्यवाद धरी पनि भनेन कि पलजीले। उसले गरेको गल्ती थियो र पो उसले भनेन नि त। आखिर समीक्षाले नि त्यो केसलाई उ गरेको रहेछ होइन, उसले नै अब होइन यताउति भनेर छुटेको रहेछ, आखिर हामी जनताले गर्दा होइन छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई पलजी नै गलत लाग्यो कि यो कुराहरूमा चाहिँ, बुझ्नुभयो नि? उसको लागि जेल गएन कि, उसको लागि मन्त्रीसँग झगडा परेन कि, त्यतिखेर शेरबहादुर देउवा थियो मन्त्री, कति झगडा पऱ्यो त्यतिखेर मेरो। अहिले दुर्गेशले देखाइरहेको छ त गीतहरू निकालेर, समीक्षाले ऊभन्दा धेरै अगाडि परिसक्यो कि अहिले। अहिले पलजी भन्दा पनि समीक्षा बहिनी र दुर्गेश त अहिले धेरै अगाडि परिसक्यो, धेरै धेरै इन्टरनेटमै अहिले सामाजिकसँग ऊ धेरै अगाडि छ। अहिले पलजी त के भएर नि त टिकटकतिर भाइरल भएको केटीहरूसँग टिकटक बनाउने अनि म्युजिक भिडियो खेल्ने, त्यति होइन त काम, त्यति त हो नि उसको काम अहिले, त्यति नै गर्नु त भएको नि उहाँले अहिले होइन पलजीले।
म भएन, मैले त हिजो हेर त त्यत्रो खर्च गर्नु भनेर त त्यो मोमो नि एउटा किने भए
अहिले दुर्गेश मेरो एकदम साथी हो, मेरो दुर्गेश लगभग मेरो 21-22 वर्ष उमेरदेखिको मेरो साथी हो दुर्गेश थापा भनेको।
रेस्टुरेन्ट छ होल मोमो किने भए होइन।
त्यस्तो मान्छेलाई मैले नराम्रो भनेर मैले पलजीको सपोर्ट गरेको थिएँ क्या त्यतिखेर, बुझ्नुभयो नि? कति नराम्रो भनेको थिएँ मैले दुर्गेशलाई। दुर्गेशले मलाई के भने थाहा छ प्राइम टेलिभिजनमा आएर, तँलाई के दियो पलले? तँलाई यत्रो दियो? म त तेरो साथी हो नि, तेरो यो हो नि, तैँले मलाई कति नराम्रो गरिस् भन्यो दुर्गेशले के। त्यो कारणले गर्दाखेरि म अब कसैको विषयमा बोल्नुभन्दा अगाडि जसरी सोचेको बोल्छु। त्यतिखेर पलजीलाई फसाएको होला भनेर सोचेको थियो, होइन रहेछ। तर गरेको गल्तीमै ऊ 2 वर्ष 2.5 वर्ष कति वर्ष जेल बसेको रहेछ, बुझ्नुभयो नि। समिताले त्यतिखेर गएर अदालतमा गएर बयान फिर्ताहरू नलिदिएको भए अहिलेसम्म जेलमै हुन्थ्यो। यो कसैले गर्दा छुटेको होइन, यो मैले गर्दा पनि होइन, कसैले गर्दा होइन। उसको कारणले गर्दा मेरो छोरी 2 वर्षको थियो त्यतिखेर गएर जेल बसियो। त्यो पीडा कसैले देखेको छ? मैले भोगेको छु नि। म चितवनमा गएर मलाई समातेको छ नेपाल प्रहरीले। मान्छेले गल्ती नगरिकन त्यतिकै थुन्छ बिना कानुन बिना प्रमाणमा। हावा नबोल्नु है, हावा नबोल्नु नै खाते, रन्डीको छोरा खाते। तँ बस्नेतको नाममा कामीको छोरा जन्मेछ त खाते, साला खाते। मुख नछाड भने बाध्यताले मुख छाड्नु पर्ने हो।
तपाईँले मुद्दा जाहेर गर्नुभएको थियो कि रवि लामिछानेलाई कानुनी हिसाबबाटै हो?
होइन होइन, कानुनीबाटै हो नि। उहाँ त टिकटकमा यसो रमाइलो गर्न आएको मात्रै हो नि।
हजुर।
म त खतरा
होइन, नभए टिकटकबाट पनि त्यस्तो मिल्छ भने चाहिँ यहाँ म पनि एक दुईजनालाई लाउनु छ क्या।
साँच्चै होइन, एकजना यहाँ युएसमै जेल हाल्नुपर्ने छ।
अँ।
कसरी के हो सायद म हो वाट्सएप नम्बर दिन्छु कि यसो तपाईँले पनि यसो सोर्स फोर्स लगाएर यहाँ एक दुईजना युएसमा छन्, यी खोरमा हाल्नुपर्ने छ यिनीहरूलाई। यहाँ भएन भने नेपालमै लगेर भए पनि खोरमा हालेर चिसो भुइँमा 6 महिना सुताएर अनि भुकेर चिसो दुध खुवाएर राख्नुपर्ने छ। फेरि को अर्को आयो फेरि यो त? अनि
ठिक छ, त्यो मलाई इनबक्समा म्यासेज गर्नु ल।
ए हुन्छ हुन्छ, हवस् हवस्, ल ल ल।
प्राइभेटमा बोल्नु न, ओली किङ एकदमै राम्रो मान्छे हुनुहुन्छ, प्राइभेटमा बोल्नुहोस्, कुराहरू मिल्छ।
म अनि पछि तपाईँ म पनि नम्बर
ल ल ल, तपाईँसँग गफ गर्छु कि म के भन्छ, ठिक छ, गफ म नम्बर पठाइदिन्छु। यहाँ हाम्रो दुईजनाको भिडन्त हुन आँटेको छ कि यहाँ ठुलो लडाइँ हुन आँटेको छ यहाँ, खतरा बिग म्याच हुन यहाँ दुईजना
कसको तपाईँहरू दुईजनाको?
ओली किङको नि म आज ओली किङको म यस्तो यस्तो म ओली किङलाई पानी पानी हर्दीको तेल भन्दा तेल तेल भन्ने बनाएर पठाइदिन्छु।
खतरा यहाँ बिग म्याच हुँदैछ, पनिसमेन्ट छ, खतरा पनिसमेन्ट पनि छ होइन यता राजकुमार।
ए ओके, ठिक छ, भेट्नुहोस्, लड्नुहोस्, तपाईँहरू भेट्नुहोस् होइन। अब म चाहिँ यस्तै हो,
तपाईँ पनि मिल्छ भने यसो, तपाईँ पनि मिल्छ भने यसो यहाँ आएर यसो ट्याप ट्याप यसो रोसो स्पिड च्यालेन्ज अथवा के के हानाट सानाट छ भने यसो यता सपोर्ट हान्नु पऱ्यो नि त।
मलाई यस्तो आइडिया नै छैन हजुर, के गर्न, भर्खर भर्खर सिक्दैछु सिक्दैछु, जान्दैछु, बुझ्दैछु।
ए ए ठिक छ, केही छैन केही छैन, हुन्छ हवस्।
पुण्य गौतमलाई थाहा छ? पुण्य गौतमसँग सम्पर्कमा हुनुहुन्छ भने उहाँले सिकाल्नुहुन्छ नि टिकटकमा कसरी आउने, यो कसरी गर्ने भनेर।
पुण्य गौतम त मेरो बेस्ट हो। हामी त भयो 13-14 वर्ष, 13-14 वर्ष भयो मेरो साथी हो।
ए अन्त पुण्य गौतमलाई एक एक कलमा सोध्नुहोस् न, उहाँले त सुती सुती खेल्ने, हगी हगी खेल्ने, खाइ खाइ खेल्ने सबै सिकाउनुहुन्छ नि तपाईँलाई।
होइन होइन,
पुण्य
होइन,
तपाईँको सबै
गौतमसँग जति कसलाई थाहा छ त टेक्निक?
ठिकै छ, बढी नसोध्ने भयो फेरि मलाई फेरि टिकटकर भयो, यो चाहिँ टिकटकको सेलिब्रेटी भयो भनिदिन्छन्, मलाई चाहिँ त्यो बन्नु छैन। म यसो हेर्न आएको साथीहरूको के रहेछ, राम्रा पक्ष पनि छन्, कुरा राखौँ बुझौँ।
ए।